नमस्ते साथीहरू, ल आज चाहिँ हाम्रो फर्किने दिन। बिहानै 3:30मै उठेर हामी चाहिँ यहाँ ट्याक्सी कुर्दैछौँ क्या, बाहिर 4:15मै आउने भनेछ ट्याक्सी। हाम्रो बिहानै फ्लाइट छ नि त, त्यही ल आइपुग्यो क्या ट्याक्सी पनि आएर ट्याक्सीमा हिँड्दैछौँ हामी एयरपोर्टतिर। अब कति रमाइलो इन्जोय गरियो नि त होइन, तर के अब त्यही हो, 2-4 दिनको लागि जाँदाखेरि अब रमाइलो हुन्छ, फर्किन त पर्यो आफ्नै ठाउँमा। अब बेसगरी गर्मी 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 भन्दा भन्दा फेरि चिसोमा आफूलाई जहाँ बस्यो त्यहीँ रमाइलो, त्यहीँको हावापानी सुइटेबल लाग्ने रहेछ होइन। अनि हामी चाहिँ पुरा चेकिङ गऱ्यौँ पहिला सुरु, अनि चेकिङ गरेर भ्याएपछि अनि अब खाजा त खानु पर्यो, चिया स्या कफी खाने भनेर। अनि त्यहाँ एउटा पल भन्ने त्यही पोर्चुगिज कफी सप रहेछ, छन त कोस्टा पनि थियो त्यहाँ खाने भनेर। अनि त्यहाँ हामीले त छोरा र मैले जुस खायौँ अनि बगेटहरू खायौँ होइन। अनि बाबा छोरीले चाहिँ कफी र स्यान्डविचहरू खायौँ होइन। अनि खाएर अनि हामी चाहिँ अब ल अब ठ्याक्क गेट नम्बर पनि खुल्यो, अनि त्यहाँबाट हिँड्यौँ क्या। अनि बाबुलाई चाहिँ मैले पछाडिबाट खिचिदिन्छु क्या, किनभने अगाडि खिच्न मान्दैन नि त। अनि मलाई कराउँछ क्या, तैँले म हिँड्दाखेरि पछाडिबाट खिचिदिइराखेको हुन्छ भन्दै। अनि हामी चाहिँ ड्युटी फ्रीमा आयौँ। ड्युटी फ्रीमा आएर अब त्यही त हो नि, अरू के हुने र, बिस्कुटहरू अनि व्हिस्की एकदमै सस्तो है, व्हिस्की पनि सस्तो, अनि पोर्चुगिज बिस्कुटहरू चक्लेटहरू नानीले नि साथीहरूलाई अनि मैले पनि अलिअलि गरेर किनेँ। अनि किनेर दुईवटा थैलो भनौँ न, दुईवटा थैलो भयो। हामीले त पहिला जाँदा पनि किनेको थियौँ व्हिस्की, अहिले आउँदा पनि किन्यौँ, गर्दा त जे होस् 4-5वटा त व्हिस्की नै भयो है। अनि त्यहाँबाट यतातिर घुम्यो एकछिन, घुमघाम गरेर अनि हामी लाग्यौँ क्या, अब हाम्रो टाइम भयो नि त, अनि लाग्यौँ। अनि बिहान बल्ल उज्यालो भयो हेर्नु न, राति नै आएको, अनि यतिखेर त उज्यालो भइसकेको थियो। अनि आनन्द गरेर अनि यहाँ चाहिँ बाबुको लागि खाजा रेडी गरिदिएको क्या, किनभने अस्ति फ्लाइटमा सानो चक्लेटको पनि कति पाउन्ड हो, 3.99 के कतिमा किन्नु परेको थियो नि त, अहिले चाहिँ किनेर राखिदिइराखेको क्या चक्लेटहरू। अनि ल हामी चाहिँ अब यहाँ आएँ, स्ट्यानस्टेड लन्डन एयरपोर्ट आइसक्यौँ। आएर फेरि बाबुलाई फेरि हङ्ग्री रे, हो जतिखेर नि हङ्ग्री। ओ उसले चाहिँ उहाँ बेन्तो बक्स लिएछ, छोरीले चाहिँ फेरि सुसी खाने रे, मैले चाहिँ फेरि खरो भएर मलाई चाहिँ फ्रुट खानु मन लागेर फ्रुट लिएँ। अनि त्यही अलिअलि सुसी पनि चाखेँ होइन, खाएर अनि ल ल ल छिटो जानुपर्छ अब त, हेर हाम्रो फेरि अब त्यो गाडीको टाइम, हामीले गाडीमै राखेको नि त भयो भनेर अनि हिँड्यौँ क्या हामी त। अनि आयौँ हामी, जे होस् त्यहाँबाट हामीलाई 2 घन्टा लाग्दो रहेछ क्या रिडिङ आउनलाई स्ट्यानस्टेडबाट। अनि यही चिजहरू ल्याएर राखेँ। अनि यो चाहिँ दुबई चक्लेट होइन, दुबई चक्लेट पनि लिएको थियो त्यहीँमा। अनि त्यहाँबाट हेर्नु न, त्यहाँ बाबुले चाहिँ ट्राई गरौँ न मम्मी प्लिज प्लिज भनेर, ल त नि खाऊँ भनेर, यति ठुलो कस्तो मिठो हुने रहेछ है, मैले पनि चाखेको।